हाम्रो डिको सरले यहाँ पा खोदाल्ने गल काटेर हिँड्दैछन् होइन। अरू केटाहरू चाहिँ अगाडि अगाडि मकै चबाउँदै।
खै कान्छ मकै के
अब यहाँ हामी पा मार्ने ठाउँमा पनि आइसक्यौँ। अब तपाईँहरूलाई म देखाउँछु अब कत्रो कत्रो पा निकाल्ने। हाम्रो बाप्सले फेरि यस्तो हिँड्ने बेलामा यस्ता मिठा मिठा मकैहरू बोकेर हिँड्छन्। जाडोमा खान मस्त। बाप्स धेरै पछि खाएर होला मकै नि बहुत मिठो लागिरह त। खोइ पा हेर यता देखाउँ न यस्तो आज दिनभरिको हाम्रो शिकार एउटा बाबा देखाइदिनु त। ए
यो आमा हो।
आमा हो त्यो। सही हो सही हो। यहाँ पनि छ टन्नै।
यता नि पौडी खेलेछ काटेको अझ।
ए यता पनि छ।
हो त्यो झिक त।
ए यहाँ बाबा त यहाँ।
यहाँ राख त।
ए गाइस पा हानेको
सुजन, यहाँ राख त।
अहिले केलाउने है अहिले
होइन नि, छोडिदियो टाउकोमा हान्न खोजेको भयो भयो
अँ हो, यहाँ हान भने त्यो चल्दैन कि मर्छ छिटो।
है,
हानिसकेको कि यो तिम्रो दाइले।
त्यस्तो गर्नु हुन्न,
हो,
ए यहाँ
पाप हुन्छ।
हजुर
होइन छिटो मर्दो रहेछ कि त्यसो काटेर
म खुर्सानी मसला पिन्दै गर्छु है।
कान्छ अरे।
कान्छ सर।
पा काट्ने कार्यक्रम हुँदैछ यहाँ। दिनभरिको मेहनत यही हो।
ए बोल के जान्छ
यस्तो हुन्छ बाबा बाबा
यहाँ हातमा लाग्ला नि के गरेर उता उता हाँसो खेलाउनु त्यो स्वात्तै।
देखिएछ कि
ब्लगको नामै पा
एक थाल भइछ 12-13वटा पाएको 1.5 किलो। ए यहाँ फुलहरू यहाँ भित्रको के के पित्ताहरू
भर्खर पकाउनु लाग्ने
यसले तले यो अहिले पाक्ने बेलामा अरे।
अहिले पर्दैन, फर्कायो हुन्छ।
पाक्दैछ है पाक्दैछ। ऊ साप्राको सिलाहरू भरिको पौरख फुल। कस्तो छ त नि टेस्ट?
बाबाले एकदम मिठो। कहिले ल्याउनु त यहाँबाट झ्यालबाट दिन्छ।